नमस्कार। जीवनमा प्रगति र गति र प्रगतिमा दुवै एकसाथ मिल्दा मानिसको सोच कसरी बदलिन्छ, आज म त्यसको प्रत्यक्ष अनुभूति गराउन तपाईँहरूलाई गौतम बुद्धको जन्मस्थल रूपन्देहीको भैरहवाबाट मध्य नेपालको पर्यटकीय तथा व्यापारिक सहर भरतपुरको ऐतिहासिक चौबीसकोठीसम्मको 37 मिनटको यात्रामा लैजाँदैछु। मेरो हातमा केही घन्टा अघि मात्रै गुगल एआईको एउटा टुल नोटबुक एलएमको स्टुडियोमा मैले केही तयारी गरेको थिएँ र केही स्रोतहरू पनि मैले त्यसमा समावेश गरेर सकेसम्म यो युट्युब च्यानललाई आधिकारिक तथ्य र चाहिँ आधिकारिकसम्म हुन सक्ने विश्लेषण गर्दै केही तथ्यगत विषयवस्तुहरू पनि योमा राखेको छु। र नोटबुक एलएमको अध्ययनअनुसार सडक केवल यहाँ अलकत्रा र गिटीको थुप्रो होइन, यो त कुनै पनि देशको आर्थिक मेरुदण्ड र जनताको जीवन स्तर मात्र माथि उठाउने लाइफलाइन हो। हाइवेहरू त्यो प्रकारको जिन्दगी, त्यो प्रकारको जीवन बदल्ने गर्छन्। म अब तपाईँहरूलाई भिडियोमा हेरिरहनु भएको छ, भैरहवा रूपन्देही जिल्लाको जिल्ला विकास जिल्ला समन्वय समितिको भवन र त्यहाँको अध्यक्ष उमाकान्त चपाई सहित टिमहरू र हामीहरू पनि भेटघाटको अवसरमा रूपन्देहीको जिल्ला समन्वय समितिको सभा हलबाट भैरहवा बाटो हुँदै बुटवलसम्मको यात्रामा 6 लेन सडक रहेको छ। त्यो तपाईँहरूले अहिले हेरिरहनु भएको छ। हामी अहिले जुन बेलिया बुटवल 24 किलोमिटर 6 लेन व्यापारिक मार्गमा यात्रा गरिरहेका छौँ। यसको कुल निर्माण लागत करिब 6 अरब रुपियाँभन्दा बढी छ। विगतमा धुलो, हिलो र साँघुरो बाटोको कारण आधा घन्टाभन्दा बढी लाग्ने यो यात्रा आज आधुनिक 6 लेनमा बदलिँदा मात्र 15-20 मिनटमा सीमित भएको छ। हरियाली डिभाइडर, व्यवस्थित सडक बत्ती र फराकिलो फुटपाथले हाम्रा नेपाली सहरहरू पनि अन्तर्राष्ट्रिय मापदण्डका बन्न सक्छन् भन्ने भरोसा दिलाएको छ। बुटवल म यो दृश्यसँगै अब हामी बुटवल चौराहा कटिसकेका छौँ र बुटवल चौराहा अहिले हामी आइपुगेका छौँ। बुटवलको मुटु चौराहा पश्चिमेली अर्थतन्त्र अथवा नेपालको मध्यपश्चिमको अर्थतन्त्र र तेनाउ नदीको काखमा अवस्थित यो सहरबाट अब हाम्रो यात्रा पूर्व पश्चिम महेन्द्र राजमार्ग समात्दै अगाडि बढ्छ। पूर्व पश्चिम राजमार्गको इतिहास पल्टाएर हेर्ने हो भने 2021 सालमा राजा महेन्द्रले गैँडाकोटमा शिलान्यास गरेर सुरु भएको यो राजमार्ग आज सिङ्गो नेपाललाई एक आपसमा जोड्ने जीवनरेखा बनेको छ। तपाईँले त्यहाँ गौतम बुद्ध, भगवान् बुद्धको देवदह हरियाली, बुद्धको महाबली क्षेत्र, सालका घना वनजङ्गल र पूर्व पश्चिम राजमार्गका ठुला बजारहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। बुटवलबाट अगाडि बढ्दै गर्दा देवदहको ऐतिहासिक र धार्मिक क्षेत्र पार हुन्छ। एकातिर घना हरियो सालको वनजङ्गल, चराचुरुङ्गी मधुर आवाज अनि अर्कोतिर सडक छेउमा बनेका नयाँ नयाँ आधुनिक होटल, रिसोर्ट र बजारहरू। यी बजारहरूले स्थानीय अर्थतन्त्रलाई कसरी चलायमान बनाएका छन् भन्ने कुरा यहाँका साना व्यवसायीहरूको व्यस्तताले पुष्टि गर्छ। हामी नारायणघाट बुटवल सडक खण्ड 16 अरब 97 अरबको लगानी र विगतको तितो शास्ति पनि हामीले बिहोरिरहेका छौँ। दाउन्नेको घुमाउरो डाँडा, पहाडी भूगोल, सडक विस्तारका दृश्यहरू र पुराना पुल पुलेसाहरू पनि हामीले देखिरहेर भोगिरहेका कति कठिन यात्राहरू पनि हामीले गऱ्यौँ। बिहान नारायणघाटबाट हिँडेको मान्छे बेलुका बुटवल पनि नपुग्ने अवस्था थियो। तर अहिले अब हामी प्रवेश गर्दैछौँ सबैभन्दा बढी चर्चा र चासोमा रहेको नारायणघाट बुटवल 113 किलोमिटर सडक खण्डमा।
भिजुअलमा हेर्नुहोस्, यो दाउन्नेको उकालो ओह्रालो भूगोल, जहाँ हामी यात्रा गरिरहन्छौँ, हामी यात्रा गरिरहेका छौँ। यो तथ्याङ्कले भन्छ कि, विश्लेषणात्मक तथ्याङ्कले भन्छ कि एसियाली विकास बैङ्क एडिबीको ऋण सहयोग र नेपाल सरकारको लगानीमा कुल 16 अरब 97 करोड रुपियाँको भारी लागतमा यो सडकलाई एसियाली राजमार्ग मापदण्ड अथवा एसियन हाइवे स्ट्यान्डर्ड अनुसार 4 लेनमा विस्तार गर्दैछ र लगभग लगभग केही कामहरू बाहेक यो हाइवेको कामहरू पुरा हुँदैछ। हामीले पहिला देखिरहेका थियौँ यो बाटो कति धुलो थियो, कति हिलो थियो र चाहिँ 2 लेनको सडक थियो। हजारौँ सयौँ हजारौँ दुर्घटनाहरू पनि भएका थिए। गाडीहरू आपसी दुर्घटना भएर मान्छेहरूको चाहिँ अकालमा मृत्यु पनि भइरहेको थियो। त्यो दृश्यलाई हामीले हाम्रो मानसपटलमा राखिरहेकै थियौँ। तर आज एउटा सलल्ल बग्ने बाटोमा हामी हिँड्न पाएका छौँ। विगतका केही वर्षहरू सम्झनुहोस् त, दाउन्नेको डाँडामा एकपटक गाडी बिग्रियो वा सानो पहिरो खस्यो भने मानिसहरू 24 देखि 36 घन्टासम्म भोकभोकै जाममा अड्किन्थे। बिरामी बोकेका एम्बुलेन्सहरू बाटैमा रोकिँदा कतिपयले अकालमा ज्यान गुमाउनु परेको कारुणिक इतिहास यस बाटोले भोगेको छ। साना बालबालिका र वृद्ध वृद्धाको त्यो आत्तिएको अनुहार र धुलोले धुम्सियाइएका यात्रुहरू, त्यो शास्ति सम्झिँदा आज पनि मन श्रृङ्ग हुन्छ। आज त्यो 2 लेनको चाहिँ दाउन्ने सडक करिब 14 किलोमिटर वारपार गर्दा दिनभर लाग्थ्यो। जामले ट्र्याक्टर, गाडीका आवाजहरू, धुनहरू, हर्नहरू बजेर, गाडीका इन्जिनहरू बजेर वागदेग हुन्थ्यो। अब आज त्यो दृश्य हामी बिचमा छैन। अब 2083 साल साउन महिनाको 13 गते लिएको सिन हो, यो भिडियो खिचिएको हो। त्यसकारण चाहिँ साउन 13 गतेसम्म, 2083 साल साउन 13 गतेसम्ममा निर्माण सम्पन्न भइसकेको पिच बाटो र डिभाइडरहरू र अन्य केही बाँकी त छन् नै, तर यो दृश्य त्यो समयमा खिचिएका दृश्यहरू हुन्। तर विकासले रातारात फड्को मार्दैन, त्यसका लागि धैर्यता र निरन्तर प्रयास चाहिन्छ। बिचमा कोभिड महामारी र निर्माणका अनेकौँ प्राविधिक जटिलता आए तापनि आज यो सडक खण्ड रूपान्तरणको अन्तिम बिन्दुमा पुगेको छ। यस खण्डमा साना र ठुला गरी दर्जनौँ नयाँ सिग्नेचर पुलहरू, सिग्नेचर ब्रिज निर्माण भएका छन्। विगतको 4 देखि 6 घन्टाको कष्टकर यात्रा आज 2 घन्टामा सीमित हुनु केवल समयको बचत मात्र होइन, यो नेपालीहरूको श्रम, लगानी र धैर्यताको विजय पनि हो भनेर किन नभन्ने। अब म केही समयपछि तपाईँहरूलाई लाँदैछु यसको नवलपुरतिर हामी प्रवेश गरिरहेका छौँ। नवलपुर सुस्ता पूर्व भनिन्छ यसलाई। सुस्ता पूर्व दाउन्नेदेखि पूर्वलाई सुस्ता पूर्व, विशेष त पश्चिम सुस्ता पश्चिम नवलपरासी भनिन्छ र दाउन्ने पूर्वलाई सुस्ता पूर्व नवलपरासी भनिन्छ। हामी त्यस क्रममा अगाडि बढिरहेका छौँ। नवलपुर कावासोती हुँदै नारायणी नदीको पुल र नारायणगढ प्रवेशको एउटा दृश्यतर्फ हामी अगाडि बढिरहेका छौँ। बर्दघाट, कावासोती, गैँडाकोट, समर्थल, फराकसँगै रूपन्देहीदेखि भरतपुर 24 कोटीसम्मको सामाजिक, सांस्कृतिक विगत र वर्तमानको भौतिक विकास, भगवान बुद्ध जन्म जिल्लादेखि पवित्र नारायणी नदी, नारायणगढ भरतपुरको महिमा महत्त्व तपाईँ हामीलाई थाहा छँदैछ। त्यसकारण म केही विषयवस्तुहरूमा तपाईँहरूलाई अगाडि बढाउन चाहिरहेको छु। प्रिय दर्शकहरू, यो युट्युब च्यानल निर्माण गर्न निकै मेहनत पनि लागेको छ। हामी बर्दघाट कटिसकेका छौँ। अहिले हाम्रो यात्रा रूपन्देही प्रदेशबाट नवलपुर हुँदै नेपालको मध्यभागतर्फ अगाडि बढिरहेको छ। केही समयअघि हामी भगवान गौतम बुद्धको जन्मभूमि रहेको पवित्र जिल्ला रूपन्देहीबाट यात्रा सुरु गरेका थियौँ। शान्ति, करुणा र मानवताको सन्देश संसारलाई दिने यही भूमिबाट आज विकासको अर्को कथा पनि लेखिँदैछ। एक समय खेतीपाती र सीमित व्यापारमा निर्भर रहेका यी भूभागहरू आज आधुनिक सडक, उद्योग, होटल, शिक्षण संस्था र अन्तर्राष्ट्रिय व्यापारका केन्द्रका रूपमा विकसित भइरहेका छन्। अब हाम्रो अगाडि देखिँदैछ नेपालका सबैभन्दा पवित्र जीवनदायी नदीहरूमध्ये एक नारायणी नदी। हिमालबाट बग्दै आएको यो नदी केवल पानीको स्रोत मात्र होइन, यो हजारौँ वर्षदेखि सभ्यता, कृषि, व्यापार र संस्कृतिको आधार बनेको छ। यही नदीले चितवन र नवलपुरलाई जोड्छ। यही नदीले लाखौँ नेपालीको जीवनमा समृद्धिको आधार निर्माण गरेको छ। नारायणीमाथिको आधुनिक पुल पार गर्दै गर्दा मनमा एउटा नयाँ अनुभूति हुन्छ। हामी केवल नदी पार गरिरहेका छैनौँ, हामी विगतबाट भविष्यतर्फ अघि बढिरहेका छौँ। नारायणी नदीमा सिग्नेचर पुल पनि निर्माण हुँदैछ। यो अहिले भइरहेको पुलभन्दा अर्को पुल पनि हामी केही वर्षमा त्यो पुलबाट पनि हामी पार गर्ने धैर्यता हामीसँग अगाडि बढिरहेको छ। त्यसकारण चाहिँ यो अहिले हामी भरतपुर नारायणघाटतर्फको यात्रामा लागिरहेका छौँ। हाम्रो दृश्य अलि छिटो गतिमा पनि छ र हामी नन स्टप भैरहवादेखि बुद्ध जन्मेको स्थानदेखि बुद्ध भूमि भैरहवा रूपन्देहीदेखि बुटवल हुँदै हामी नारायणघाटको यात्रा, नारायणघाट भरतपुर चौबीसकोठीसम्मको यात्रा तय गरिरहेका छौँ। यो बिचमा हामीले बिच बाटोमा विभिन्न प्रकारका बाटोका मापदण्डहरू, जेब्रा क्रसिङहरू, पुलहरू, डिभाइडरहरू र मर्मत सम्भार हुँदै गरेका क्यारीहरू पनि देख्न सक्छौँ। र त्यो सँगसँगै सुन्दर हरियाली, सुन्दर प्राकृतिक दृश्यहरू र तराईका सुन्दर उत्पादनशील फाँटहरू देख्न सक्छौँ। अहिले हामी दाउन्नेको उकालो उक्लिरहेका छौँ। मैले अघि नै व्याख्या गरिसके जस्तै कति कठिन थियो त्यो यात्रा। बिहान दाउन्ने बिहान यात्रा सुरु गरेर बेलुका रातिसम्म पनि कहिलेकाहीँ त 24 घन्टा समेत त्यो दाउन्नेको यात्रा पार गर्न लाग्यो। हामी आफैले भोग्यौँ, आज त्यो भोग्न परेको छैन। आज त्यो यात्रा अत्यन्तै कुशलतापूर्वक अगाडि बढिरहेको छ। आज स्पिडका गाडीहरू, मोटरहरू, कारहरू, भ्यानहरू, मोटरसाइकलहरू आफ्नो गतिमा दौडिरहेका छन्। मुख्यतः दाउन्नेको यो बर्दघाट त्रिवेणीतर्फको यात्रा निकै मनमोहक पनि छ। सिमेन्टेड आरसिसीले बनाइएको सिमेन्टेड बाटो पनि छ। त्यो बाटो सँगसँगै त्यहाँ फराकिलो बाटो, भित्तातिर चाहिँ ढुङ्गाको वाल व्यवस्थित रहँसहँ राखिएको छ। दायाँ बायाँ नालाहरू बनाइएको छ। नालाहरूले गर्दाखेरि बर्खामा पानी आउँदा तिनै नालामा पानी परेर बगेर बाटो सुरक्षित रहेको छ। अहिले पनि बाटो भने जस्तो क्लियर त भइसकेको छैन, छेउछाउमा मर्मत सम्भार भइरहेकै छन्। केही रङरोगनहरू तल लागिराखिएकै छ। हामी यही प्रक्रियामा हाम्रो यात्रा अगाडि बढ्यौँ। हामी 13 गते हाम्रा अग्रज दाजु उमाकान्त चपाई जिल्ला विकास समितिको अध्यक्षको हैसियतले उहाँको निमन्त्रणामा भेटघाटको क्रममा जाने मौका मिल्यो। केही स्टाफ साथीहरूसँग पनि कुराकानी भए र त्यहाँ भेटघाट निकै महत्त्वपूर्ण रह्यो। हामी अनौपचारिक रूपमा भेटघाट गरिरहेका थियौँ। त्यहाँ पुग्ने बाटो अलि साँघुरो पनि रहेछ र तैपनि हामी पुग्यौँ र त्यहाँ बन्दै रहेछ। र त्यो सम्झिँदै गर्दा धेरै अगाडिदेखिको हामी जन्मैदेखि हामी स्याङ्जा रापाकोट जन्मेका, हामी सँगै हुर्केका हाम्रा अग्रज दाजु उमाकान्त चपाईसँगै थियौँ। अहिले हामी त्यो सम्झँदै गर्दा भर्खरै हामी दाउन्ने बजार कट्यौँ। दाउन्ने बजार कटेर हामी अब ओह्रालो लाग्न थालेका छौँ। ओह्रालो हुँदै अब यो निकै स्पिडमा हामी लागेका छौँ। करिब यो यात्रालाई हामीले यो भिडियोमा 37 मिनटमा क्याप्चर गर्न 37 मिनट करिब 47 सेकेन्डमा बुद्धभूमि रूपन्देही भैरहवा देखि नवलपरासी हुँदै नारायणी नदीको पुल पार गर्दै नारायणघाट बजार सँगै भरतपुर चौबीसकोठीसम्म 37 मिनट करिब 47 सेकेन्डमा हामीले यो दृश्यलाई कैद गरेका छौँ। सबैलाई कुन बाटो कहाँनिर कस्तो बाटो छ, बुटवल नारायणघाट बाटो कस्तो छ, बुटवल भैरहवा बाटो कस्तो छ र नारायणघाट चौबिसकोठीसम्म कस्तो छ भन्ने कुरा एउटा ऐतिहासिक रेकर्डको लागि पनि र मेरो आफ्नो व्यक्तिगत आकाङ्क्षा इच्छाको कारण पनि म यो युट्युब भिडियो निर्माण गरेर आदरणीय दर्शकहरूको बिचमा पस्किन मन लागेर मैले यो दृश्य खिचेर सबैको अगाडि सार्वजनिक गर्न पाएको छु, गर्ने गरिरहेको छु। यो भिडियो निर्माण गर्ने क्रममा मलाई साथ दिनुहुने मेरो श्रीमती भगवती चापागाई, साडु भाइ जसले आफ्नो गाडी लिएर हामी भैरवादेखि भरतपुरसम्मको यात्रा तय गऱ्यौँ। उहाँले ड्राइभिङ गर्ने र आफ्नै गाडीमा ड्राइभिङ गर्नुभयो र सँगसँगै साली निर्मला कणेल, हामी चारजनाको यात्रा निकै सुखद थियो। बिचमा दिलसासु पनि सहभागी हुनुहुन्थ्यो काउसदीबाट, काउसदी रुदौलीबाट। यसरी हामी पाँचजनाको यात्रा गर्दै हामी आइरहेका थियौँ। यो निकै रमाइलो र रोमाञ्चकारी यात्रा पनि थियो। बिचबिचमा जङ्गल, हरियाली दृश्य, नेपालको हरियो वन नेपालको धन भन्ने कुरा पनि यो बाटोको दुई दायाँ बायाँ देखिएका विषयवस्तुहरूले जनाउँदछ। हामी अहिले दाउनेबाट झरेर दुम्किबासतर्फ आइरहेका छौँ। दुम्किबास हुँदै हामी चिसापानीतर्फको यात्रा पनि चोरमारा हुँदै हामी अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै हामी डन्डा, काउसती डन्डा, काउसती बजार हुँदै पनि आइरहेका छौँ। बिचबिचमा जङ्गलहरू, पुलहरू, एउटा हामी ठुलो पुल जुन पुल हेभी गाडीले भाँचेको थियो, त्यहाँ गफ गर्दै गर्दा त्यो पुल भाँचिँदा 2 करोड रुपियाँ त्यो गाडीधनीले तिरेको थियो अरे भन्ने पनि गफ भएको थियो। यो प्रकारले बाटोले धान्ने जति बाटोले धान्ने, पुलले धान्ने लोड बोकेर आउनु पनि पर्ने देखिन्छ यो बाटोको हिसाबले।
यसकारण हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा लगभग धेरै अगाडि बढिसकेको छ। यो यात्रा निकै सुन्दर तरिकाले अगाडि बढेको छ। आकाशमा बादल लागिरहेको छ, मौसम बदलिरहेको छ। हामीले हाम्रो यात्रा 2 घन्टाको करिब 2 घन्टाको यात्रामा हामीले कतै पानी परेको भेट्यौँ, कतै सुक्खा भेट्यौँ, कतै चिप्लो भएको भेट्यौँ, कतै हरियाली भेट्यौँ र चाहिँ कतै सम्म मैदान भेट्यौँ। पहाड पनि हामीले दाउन्ने जस्तो भिर पहाड पनि भेट्यौँ र हामी हाम्रो यात्रालाई अब हाम्रो अगाडि बढाइरहेका छौँ। अब हाम्रो यात्रा हिमालबाट बग्दै आएको नदी केवल पानीको स्रोत मात्र होइन, यो हजारौँ वर्षदेखि सभ्यता, कृषि। यो दृश्य देख्दा वरिपरि हेर्दै जाँदा मनमोहक दृश्यहरू छन्। आफ्ना आफ्ना गन्तव्यमा गाडीहरू दौडिरहेका छन्। एक्सप्रेस बसहरू, लोकल बसहरू, कारहरू, ट्रकहरू आफ्नो गतिमा हिँडिरहेका छन्। यो गतिले आफ्नो गन्तव्यलाई सुरक्षित पनि गरिरहेका छन्। दुई साइडमा दुई दुई लेन बाटो भएकोले यात्रा आफ्नो साधन अनुसारको गतिमा हिँड्न पाइएको छ। हामी अहिले आइपुगेका छौँ बजारमा। सँगसँगै त्यो बजार पार गरेर पुल, पुरानो पुल हामीले तर्यौँ र सँगसँगै अब हामी यहाँबाट निस्किएपछि सुन्दर हरियाली दृश्यसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो यात्रा निकै रोमाञ्चकारी र मनमोहक रहेको छ। हामी केही समयपछि प्रवेश गर्नेछौँ कावासोती बजारको डन्डा कावासोती बजार र कावासोती थाना प्रवेश गर्नेछौँ। यो जङ्गलको दृश्य समापन भएपछि यो निकै रमाइलो दृश्य सँगै हामी अगाडि बढिरहेका छौँ। विभिन्न ठाउँहरूमा बाटो मर्मतकै कारण केही केही डाइभर्सनहरू पनि रहेका छन्। लामो दूरी छ। गाडीको यात्रा सरदर 90देखि 100 प्रति घन्टाको स्पिडमा चलेको देखिन्छ। हामीले पनि त्यही अनुभव गऱ्यौँ र यति धेरै स्पिडमा चलाउँदाखेरि पनि चलाएको अनुभूति नहुने प्रकारको देखिन्छ र नयाँ नयाँ अनुभूतिसहित हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्राको क्रममा हामीले देखेका दृश्यहरू, आकाशको बादल, नयाँ नयाँ पुराना पुलहरू, नयाँ पुलहरू र मान्छेहरूको व्यस्तता, बजारको व्यस्तता, धेरै कुराहरू हामीले देख्दै भोग्दै आयौँ। केही समयपछि हामी अब केही समयपछि भरत नवलपुरको थाना, कावासोती बजार, कावासोती थाना, कावासोती बजार हुँदै प्रगति नगर, नोका, दलदले, बेल्डिया, गैँडाकोट हुँदै हामी चितवन प्रवेश गर्नेछौँ। नारायणगढ चितवन प्रवेश गर्नेछौँ। कुनै समय सामान्य व्यापारिक बजारको रूपमा चिनिएको नारायणगढ बजार आज नेपालको प्रमुख आर्थिक केन्द्रमध्ये एक बनेको छ। पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण मार्गको सङ्गम भएकोले यो सहर देशका विभिन्न भूभागलाई जोड्ने रणनीतिक केन्द्र बनेको छ। यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। भरतपुर आज एउटा स्वास्थ्यको राजधानी, शिक्षाको राजधानी, पर्यटनको राजधानी, कृषि र उद्योगसँगै सेवाका राजधानीको रूपमा तीव्र गतिमा अगाडि बढेको छ। चितवन हेऱ्यो भने यहाँ 1200 भन्दा बढी डाक्टरहरू चितवनमा कार्यरत छन्। दुईवटा मेडिकल कलेज छन्। जतासुकै युरोपियन स्ट्यान्डर्डका बाटाहरू तयार भएका छन्। पूर्व चितवनतिर एउटा सौरा पर्यटक स्थल छ। भरतपुरको पटेनी जगतपुरमा अत्यन्त मनमोहक पर्यटक स्थलहरू रहेका छन्। गोलाघाट सूर्यास्तको चाहिँ दृश्य हेर्न सबै मान्छेहरू त्यता केन्द्रित पनि हुन्छन्। भरतपुर आज एकदम प्रचलित र प्रसिद्ध पनि भएको छ। विश्व प्रसिद्ध चितवन राष्ट्रिय निकुञ्ज, देवघाट धाम, नारायण नदी, आधुनिक अस्पताल, विश्वविद्यालय, अन्तर्राष्ट्रिय स्तरका होटल तथा बढ्दो पूर्वाधारले भरतपुरलाई नेपालको सबैभन्दा सम्भावनायुक्त सहरहरूमध्ये एक बनाएको छ। हामीले हल्ला पनि सुन्थ्यौँ कहिलेकाहीँ, चितवनलाई अब राजधानीको रूपमा पनि विकास गर्नुपर्छ भन्ने धेरै नेताहरूको भाषणमा पनि सुनिएको थियो। यो भए असाध्यै राम्रो पनि हुन्थ्यो। चौबीसकोठी पुग्दादेखि व्यावसायिक सडक, उचाइ छुने भवन, व्यस्त बजार, आधुनिक जीवनशैलीले स्पष्ट देखाउँछ नेपाल परिवर्तन हुँदैछ। आदरणीय दर्शकहरू, अहिले हाम्रो यात्रा नवलपुर जिल्लाको समतल भूभाग हुँदै अगाडि बढिरहेको छ। केही अघिसम्म हामी भगवान् गौतम बुद्धको जन्मभूमि रहेको रूपन्देहीबाट यात्रा सुरु गरेका थियौँ। शान्ति, करुणा र ममताको, मानवताको शान्ति, करुणा र मानवताको सन्देश संसारलाई दिने यही भूमिबाट आज विकास र समृद्धिको अर्को कथा पनि अगाडि बढिरहेको छ। सडकको दुवैतर्फ फैलिएका हरिया खेत, आधुनिक बस्ती, विद्यालय, उद्योग, कृषि, फार्म र बढ्दो व्यापारले नेपाल परिवर्तनको नयाँ चरणमा प्रवेश गरेको सङ्केतहरू दिन्छन्। अब हाम्रो सामु देखिँदैछ नेपालका सबैभन्दा पवित्र र ऐतिहासिक नदीहरूमध्ये एक नारायणी नदी। केही समयपछि हामी यो देख्दैछौँ। हिमालबाट बग्दै आएको यो नदी, नारायणी नदी केवल जलस्रोत मात्र होइन, यसले हजारौँ वर्षदेखि सभ्यता, कृषि, व्यापार, संस्कृति र जीवनलाई जोड्दै आएको छ। यही नदीको किनारमा धार्मिक आस्था फस्टाएको छ। यही नदीले चितवनको उर्वर भूमि सिर्जना गरेको छ र यही नदीले आधुनिक नेपालको आर्थिक गतिविधिलाई पनि गति दिएको छ। नारायणी नदीमाथिको विशाल पुल पार गर्दा एउटा अनुभूति हुन्छ, हामी केवल नदी पार गरिरहेका छैनौँ, हामी विगतको सङ्घर्षबाट भविष्यको सम्भावनातर्फ अघि बढिरहेका छौँ। अब हामी हाम्रो यात्रा बुद्धभूमि रूपन्देहीबाट सुरु भएर भैरहवा रूपन्देही जिल्ला समन्वय समितिको सभा हलबाट सुरु भएर अन्तिम गन्तव्य भरतपुरको चौबीसकोठी आज आधुनिक नेपालको विकासको प्रतीक बनेको छ। व्यवस्थित सडक, स्वास्थ्य सेवा, शैक्षिक संस्था, होटल व्यवसाय, बैङ्क तथा बढ्दो पूर्वाधारले भरतपुरलाई देशकै अग्रणी महानगरहरूमध्ये एक बनाएको छ। बुद्धभूमिबाट सुरु भएको यात्रा नारायणीको किनारमा आइपुग्दा एउटा स्पष्ट सन्देश स्पष्ट हुन्छ। जब पूर्वाधार, शिक्षा, पर्यटन, कृषि र नागरिकहरूको मेहनत एकै ठाउँमा मिसिन्छन्, तब राष्ट्रले विकासको नयाँ अध्याय लेख्न थाल्छ। सडक एउटा विषय राख्न मन लाग्यो। अब हाम्रो यात्रा टुङ्गिँदै गर्दा, हामी यात्राको नजिक नजिक अन्तिम अन्तिम बिन्दुमा आइपुग्दै गर्दा सडक केवल दूरी घटाउने साधन होइन। यसले अवसर, रोजगारी, शिक्षा, स्वास्थ्य, पर्यटन र समृद्धिलाई जोड्ने जीवनरेखा पनि हो र यसले निर्माण पनि गर्छ। जीवनरेखा निर्माण गर्ने एउटा साधन पनि हो। समय छोटाइदिन्छ, यात्रा सुरक्षित गरिदिन्छ, जीवन लम्बाइदिन्छ, होइन? अत्यन्त दुःखद परिस्थिति, दुर्घटनाले दुःखद बनाउने परिस्थितिलाई जोगाइदिन्छ। असल राम्रा बाटाहरू बन्यो भने तपाईँ नेपालको विकास इतिहास, हामीले नेपालको इतिहास, विकास र समृद्धि चाहने हो र त्यसकारण चाहिँ हामी सबै हाम्रो यात्राहरू सफल होऊन्, हाम्रो गन्तव्य सुरक्षित होस्, हाम्रो सबै प्रकारका जीवनहरू सुखित होऊन्, विश्वास भावनाहरू एकताबद्ध होऊन्, हामी सधैँ खुसी हौँ, सुखी हौँ भन्ने भावना तपाईँहरूलाई बाँड्न चाहन्छु। तपाईँहरूले यो एउटा भिडियो हेरेर कति मनोरञ्जन लिनुभयो अथवा लिनु भएन, पक्कै पनि लिनुभयो भन्ने मलाई विश्वास छ। तपाईँलाई नेपालको विकास, इतिहास र यस्ता प्रेरणादायी यात्रा मनपर्छ भने यो भिडियोलाई एक लाइक र आफ्ना साथीहरूलाई सक्नुहुन्छ भने सेयर र ऋषिराम मोटिभेसन च्यानललाई बढोत्तरी गरिदिनको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै प्रकारका भिडियोहरू र अन्य रमाइला रमाइला भिडियोहरू, मोटिभेसनल विषयवस्तुहरूमा तपाईँहरूलाई नयाँ प्रकारका खजानाहरू पस्किने प्रतिबद्धतासहित अब बाँकी भिडियोबाट हेर्दै तपाईँहरू नारायणी नदी हामी प्रवेश गरेका छौँ। भरतपुरको नारायणी नदीमा तर चाहिँ Narayanghat बजारमा लगभग हामी आइपुगेका छौँ।
In the heart of the Terai,
अब केही समयमा हामी चौबीसकोठी पुग्नेछौँ र यो चौबीसकोठी पुगेपछि तपाईँहरूसँग यो च्यानलबाट बिदा हुनेछौँ। र अन्तिम गन्तव्य भरतपुरको चौबीसकोठी आज आधुनिक नेपालको विकासको प्रतीक बनेको छ। बुद्धभूमिबाट सुरु भएको यात्रा नारायणीको किनारमा आइपुग्दा एउटा नयाँ चेतनाको विकास भएको छ, नयाँ आवाजको विकास भएको छ, नयाँ सन्देश दिएको छ भन्ने अनुभूतिसहित यो पुलचोकबाट हामी अगाडि बढिरहेका छौँ। पुलचोक हुँदै अहिले दुई साइडमा बिचमा बाटो बनेको छ, बिरुवा बनेको छ, बिरुवा लगाइएको छ। यही नयाँघाट बजार पनि पहिला अत्यन्त दुःखद थियो। यो भरतपुरको ओह्रालो हो यो। र यसो दायाँ देब्रेपट्टि भरतपुर महानगरपालिकाको कार्यालय, चितवन मेडिकल कलेज, दायाँपट्टि रोयल होटल लगायत विभिन्न होटलहरू छन्। र हामी अहिले प्रवेश गरिरहेका छौँ। अब लगभग लगभग हाम्रो अन्तिममा छ। सबैलाई यही भन्दै यो यात्रा हेरिदिनु भएकोमा हार्दिक धन्यवाद सहित नमस्कार अर्पण गर्दछु। धन्यवाद।